नमस्कार, म सुयोग अधिकारीको तर्फबाट आदरणीय दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष अनि तपाईँको साथमा छु अहिले यति बेला म सुयोग अधिकारी छु। दर्शकवृन्द, आजको व्यवसायमा मैले तपाईँहरूको बिचमा यस्तो टीकाको बारेमा जानकारी दिँदैछु, यस्तो टीका बनाउने टेक्निकको बारेमा जानकारी दिँदैछु, तन्त्र टेक्निक। जुन टीका तपाईँ लगाएर जानुहोस्, जसले देख्छ त्यो व्यक्तिको लागि तपाईँ प्रिय बन्नुहुन्छ। यो एक विशेष तान्त्रिक टीका बनाउने टेक्निक हो। दर्शकवृन्द, यदि तपाईँले अहिलेसम्म मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन यदि भने कृपया सब्सक्राइब गर्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु। यदि तपाईँले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको खण्डमा ज्योतिष, तन्त्र, मन्त्र, यन्त्र, साधना सिद्धिसँग सम्बन्धित विभिन्न जीवन उपयोगी जानकारी आदि प्राप्त गर्न सक्नुहुनेछ। दर्शकवृन्द, तपाईँ हामीलाई सबैका लागि प्रिय बन्न मन पनि लाग्छ, तर तपाईँ हामी सबैका लागि प्रिय बन्न त सक्दैनौँ। किन त भन्दा यो दुनियाँमा जति मान्छे छन् नि त्यति नै जति जति मान्छे छन्, जसरी मान्छेका रूप रङ भिन्न भिन्न छन्, स्वभाव भिन्न छन्, त्यसै गरी मान्छेका विचारहरू पनि भिन्न छन्। जब चाहिँ मान्छेको तपाईँको र मेरो विचार मिलेन यदि भने म तपाईँका लागि जतिसुकै कोसिस गरे पनि म तपाईँका लागि प्रिय बन्न सक्दिनँ। अनि अर्को कुरा, यो दुनियाँ बडो स्वार्थी छ। मान्नुहोस् कि तपाईँले कुनै स्वार्थको पूर्ति मबाट गराउन चाहनुहुन्थ्यो, तर मैले चाहिँ तपाईँको त्यो स्वार्थ पूर्ति गर्दिनँ यदि भने बिना कारण पनि म तपाईँको आँखामा कसिङ्गर बन्न पुग्छु। यदि तपाईँसँग कसैले आफ्नो स्वार्थ पुरा गर्न चाहेको थियो, तर तपाईँले उसलाई त्यो स्वार्थ पूर्ति गर्न दिनु भएन, तपाईँबाट उसको स्वार्थ पूर्ति भएन यदि भने त्यो व्यक्तिको आँखामा तपाईँ पनि कसिङ्गर बन्नुहुन्छ। यो त प्रकृतिको स्वार्थको नियम नै हो, हैन? तर पनि तपाईँ हामीले आफ्नो जीवनकालमा सम्भव भएसम्म सबैका लागि नै आफू पनि राम्रो बनाऊ र अरूलाई पनि आफूले राम्रै गरौँ भन्ने चाहना लिएर हिँड्नुपर्ने हुन्छ। त्यस्तो अवस्थामा तपाईँ कहीँ कतै जाँदै हुनुहुन्छ, तपाईँ कोही कुनै सभा सम्मेलन अथवा तपाईँ चाहिँ कोही कुनै आफन्तको फङ्सनमा जाँदै हुनुहुन्छ, त्यति बेला चाहिँ तपाईँले यो विधिको प्रयोग गरेर जानुहोस्। कोही कुनै चाहिँ नयाँ स्थानमा जाँदै हुनुहुन्छ, तपाईँ नयाँ कार्यालयमा तपाईँ प्रवेश गर्दै हुनुहुन्छ कामको सिलसिलामा, यो विधिको प्रयोग गरेर जानुहोस्। तपाईँ त्यो कार्यालयमा तपाईँलाई सहजता मिल्छ। सबैको बिचमा रहेर बसेर काम गर्दा तपाईँ आकर्षणको केन्द्र बन्नुहुन्छ। एउटा भनाइ चाहिँ सधैँ याद गर्नुहोस् कि पहिलो छाप नै अन्तिम छाप हुन्छ। पहिलो पटक तपाईँले कसैलाई देख्दा तपाईँको मनमा जुन विचार उब्जियो नि, सधैँ नै तपाईँको नजर, तपाईँको दृष्टिकोण सो व्यक्तिका उप त्यस्तै नै बनिरहेको छ। त्यसैले तपाईँले चाहिँ यो टीका तयार गर्नुहोस् र धारण गरेर जानुहोस्। जसले देख्यो त्यो व्यक्ति तपाईँतिर आकर्षित हुन्छ, तपाईँका लागि त्यो व्यक्ति प्रिय हुन्छ। त्यसको लागि चाहिँ तपाईँले पुष्य नक्षत्रको दिन ल्याएको आँकको जरा, त्यो आँकको जरालाई चाहिँ तपाईँले अलिकति पानी राखेर ढुङ्गामा घोट्नुहोस्। त्यस पछाडि त्यसको पेस्ट बन्छ, त्यो पेस्टमा अलिकति सिन्दुर मिसाइदिनुहोस्, सिन्दुर मिसाइदिनुहोस्। अनि तपाईँले चाहिँ जुन आँकको जरा जुन चाहिँ तपाईँको पुष्य नक्षत्रमा ल्याउनु भएको छ, त्यसमा तपाईँले सिन्दुर मिसाइदिनु भयो। त्यसमा चाहिँ पाकेको केरा जुन हुन्छ नि, त्यसलाई चाहिँ निचोरेर कुनै कपडामा राखेर निचोरेर त्योबाट चाहिँ एक थोपा रस निकालेर त्यसमा मिसाइदिनुहोस् र त्यसको चाहिँ टीका निधारमा लगाएर जानुहोस्। तपाईँलाई जसले देख्छ त्यो व्यक्ति तपाईँका उप आकर्षित हुन्छ, तपाईँका उप सद्भावी बन्छ, तपाईँलाई उसले वाउ मान्छे चाहिँ गुड रहेछ है भन्ने बनाउँछ, तपाईँको व्यक्तित्वमा चार चाँद लाग्छ।
पक्कै पनि आदरणीय दर्शकवृन्द, आजको व्यवसायमा मैले दिएको यो जानकारी तपाईँका लागि विशेष लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिँदै आजको व्यवसायबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्, हस्त नमस्कार।